दाइ थुत्ना किन लामो यसको?
खै यो उनीहरूको उसकै अब जङ्गलीको एउटा पहिचान होला,
नभए जङ्गलबाट ल्याएको बँदेलले सुँगुरले घरमा पाल्दाखेरि ब्याउँदैन, सन्तान उत्पादन गर्दैन भन्ने कुरा बुझ्नु भएको थिएछ।
सन्तान हुँदैन भने थियो।
ए खानेकुरा त ल्याप ल्याप खाँदो रहेछ यसले ज्यादा।
खान्छ खान्छ।
ए हे हे, यो ध्वासी।
तर यसलाई अहिलेसम्म किनभने पकाएर कुनै पनि चिज नदिएको कारणले यो निरोगी छ, कुनै पनि यसलाई औषधि प्रयोग गर्नु पर्दैन।
ए सानोमा त यसलाई पाल्दाखेरि त धेरै कुदेन होला यसले।
सानोमा जङ्गली ल्याउँदाखेरि सानै थियो, दुध बटुकोमा भात दुध खुवाइयो।
यसलाई दाइ यसको चाहिँ मासु बिक्री वितरण गर्दाखेरि बजारमा, नेपाली बजारमा कति पर्दो रहेछ यो जङ्गली बँदेल सुँगुरको?
नेपाली बजारमा 1200 रुपियाँले अब हामीले पनि खायौँ, मार्केटमा त्यस्तो चल्छ। अब नमस्ते नमस्ते
दर्शकबिन नमस्ते, म बिरु पापु लिम्बू। आज चाहिँ म पुनः फेरि चाहिँ यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 गाँजाबारीमा लगेर गएको छु, जहाँ कि जङ्गली बँदेल पालेर बसिरहेका एकजना किसान दाईको कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दाई नमस्ते, लासो फ्यापुला जोजोलोपा,
नमस्ते नमस्ते फ्यापला जुजुलप्पा।
शुभ नाम हजुरको?
मेरो गोपाल श्रेष्ठ।
गोपाल दाई, यो जङ्गली चाहिँ सुँगुर अथवा जङ्गली बँदेल तपाईँले ल्याएर पालिराख्नु भएको छ, पहिला कसरी ल्याउनु भयो यहाँसम्म, कसरी हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो?
मैले अब घुम्दै जाँदा बँदेल छ भनेर सुन्यो, त्यहाँ गएर हेरेँ, मैले ल्याउन सकिनँ, पैसा दिइराखेर आएँ, उनीहरूले ल्याइदिए, मैले खोर रेडी गरेँ, उनीहरूले लगाइदिए। अनि
ए खोरमा लगाइदिए। सानैमा ल्याउनु भयो होला?
थियो 10-12 किलो थियो।
ए 10-12 केजीको। लगभग कति महिनाको पाठा थियो, पाठी थियो?
त्यो 10-12 महिना भनेको होला, लगभग 3 महिना जतिको, 3-4 महिनाको
ए त्यतिको थियो। ए हे हे, गाह्रो होला हुर्काउनु बढाउन त।
समस्या आउँछ।
के के दिनु पर्दो रहेछ?
गाईको दुध भात,
ए गाईको दुध अनि ए भात पनि खान्थ्यो त्यति बेला?
भात र दुध खुवाइयो,
ए त्यति चाहिँ खान्थ्यो उसले। भनेपछि यसलाई त निकै तन्नेरी बनाउनको लागि त, यो बँदेललाई ठुलो बनाउनको लागि त निकै समय लाग्यो होला।
समय लाग्यो।
कति समय भयो पाल्नुभएको?
अहिले भयो 7 वर्ष जति भयो।
7 वर्ष भयो। क्रसहरू गराउन नमिल्दो रहेछ त यो गाउँको सुँगुरसँग?
क्रस गर्न मागेँ तर अब जोखिम होला भनेर मैले दिइनँ, हानिदियो भने मर्न सक्छ।
जस्तो भालेले प्याट्टै हानिदियो भने त होइन, आन्द्रा सान्द्रा निकालिदियो सुँगुरको फाङ्टुलो।
ल्याउन प्रयास गरेँ, फोन गरेँ, मैले हुँदैन, म सक्दिनँ भने मैले
ए भनेपछि दुवै पक्ष चाहिँ एकताल मिल्दाखेरि, मेलमिलाप हुँदा चाहिँ, अथवा उसले पनि अब यहाँ ल्याएर मिसाउँदाखेरि भालेबाट ब्याट राख्दाखेरि तपाईँको सुँगुरको म जिम्मेवारी चाहिँ लिन सक्दिनँ भन्दाखेरि चाहिँ उसले मान्यो भने चाहिँ ब्याट राख्न सकिँदो रहेछ।
सक्दिनँ, सकिन्छ तर अब म सक्दिनँ भने मैले।
भरे तिरो तिर्नु पऱ्यो, अर्मल तिर्नु पऱ्यो होइन, तेरो बँदेलले चाहिँ मेरो सुँगुर मारिदियो भनेर उल्टो खेदाउन सक्ला मान्छेको जात हो है, अनेकै गर्ला नि त।
अर्मल तिर्नु पऱ्यो अन्त मार्देला मार्देला भन्ला।
दाइ यसको दारा त दुईवटा रहेछ नि त एकैपट्टि, जम्मा चाडा हुन्छ,
एकैपट्टि दुइटा, एकैपट्टि दुइटा।
आँखा त यसको टिलिली बल्दो रहेछ।
अच्छा, म एक्लै हुँदा त यसले सुनाइदिन्छ नि त मलाई, कनाइदिन्छु, सुत्छ।
ए केही गर्दैन, टोक्दैन?
के गर्नु, नौलो मान्छे देखेपछि अलिक आक्रमण गर्न खोज्छ क्या।
ए नौलोलाई चाहिँ। ए हे हे, ए यो त भाले रहेछ है।
आइछ ल ल ल बाले
लाजा खायो अब आमामा सिँगै, त्यो खोया पनि यसले राख्दैन होला बाँकी।
हेर्नु न, यसो सिँगै खान्छ, खोया चपाएर ओखल्छ।
ए चपाएर ओकल्छ। राम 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 राम। दाइ थुत्ना किन लामो यसको?
खै यो उनीहरूको उसकै अब जङ्गलीको एउटा पहिचान होला,
भाले, यो भाले, यसको नाम चाहिँ के राख्नु भएको छ अरे?
यसलाई बिरे बिरे भन्ने गरिरहेको छ।
ए बिरे यसको नाम। झनै झनै बिरु लिम्बूको नामसँग मिल्दो रहेछ।
खै मैले यहाँ राखेको होइन, उहीँ पाहाडमै त्यो मैले किने घरमा त्यसरी बोलाइरहेको थिएँ।
ए माथि बिरे भनेर बोलाए। उता जाउँ न अब है। के अरे यसको नाम चाहिँ?
यो चिचिरी भन्छ यो,
चिचिरी। ए यो चाहिँ केटी भयो।
केटी हो यो। हजुर।
ए यो केटीले चाहिँ पोहोरको साल कतिवटा दियो अरे दाइ?
अच्छा, खै मकैले बाबु तिनवटा ब्याएको थियो यसले,
3टा बिहा। छोराछोरी के के बिहा यसले?
दुईवटा केटा एउटा केटी थियो।
हजुर हजुर। ए हे हे, सिँगै खान्छ त यसले?
केटी चाहिँ खान्छ यसले पनि
ए यसले पनि घोकै खाँदो रहेछ। राम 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 राम। चिचिरी यसको नाम।
चिचिरी।
धेरै दुःख दिँदो रहेछ होइन पाल्दाखेरि।
पाल्दा दुःख छैन, अन्न नभए हुँदै हुँदैन,
अन्न चाहिँ अनिवार्य हुनु पर्यो।
अन्न अनिवार्य, आफै खेती गरिन्छ, त्यस कारणले गर्दाखेरि यसलाई मकै चाहिँ अनिवार्य।
मकै चाहिँ अनिवार्य खान्छ यसले। अलि बोइला भयो जस्तो छ है त।
त्यस्तो भइरहेछ। अलिक पुष्ट धेर भयो कि
खानेकुरा यसले मिठो मिठो खाना पायो नि त।
मिठो मिठो मकैहरू, अब यसले मासुहरू पनि खान्छ।
ए एकैछिन त यसको थुत्ना पनि यता देखाउनु मिल्यो पनि देखाउनु। ए हे हे, राम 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 राम। हातमा टोक्न चाहिँ टोक्दैन नौलो मान्छेसँग?
यसले त टोकिरहेछ मेरो घाँस दिँदाखेरि, यसो तानेको भ्याइदिइहालेछ, अम्ला फुटाइदियो।
ए टोकिहाल्यो। आमामा, यसले मासु खान मन पराउँदो रहेछ होइन त।
मासु खान्छ, यसलाई ब्रोइलरहरू दिन्छु।
यसको नाम के राख्नु भएको छ?
यसको नाम के पो भाइ हौ, ध्वासे राखेको छ।
ध्वासे? यो पनि ब्याट राख्न हुने रहेछ होइन, यसले पनि ब्याट राख्न मिल्ने रहेछ।
यो ब्याड हुन्छ।
माग्दैछ साथीहरूले ब्याडको लागि हो।
ए ब्याडको लागि दिनु पर्यो भन्छन्। ए अँ है यो अँ
होइन, लान्छौँ नै भन्दै थियो कि, कसरी लाने भनेर मैले भने, उनीहरूको आफ्नो आइडिया रहेछ।
अँ ए अँ
फलामको खोरमा मासु राखेपछि त्यो त्यहाँभित्र पस्छ, अनि अगाडि ढोका लगाइदिएपछि हामी लान्छौँ भन्दै थियो साथीहरूले।
फलामको खोरै हुँदो रहेछ त।
खोरै बनाएर ल्याउँदो रहेछ।
ए भनेपछि निकै गाह्रो रहेछ है, लानलाई निकै गाह्रो रहेछ।
खर्चिलो छ बँदेल,
ए खानेकुरा त ल्याप ल्याप खाँदो रहेछ यसले होइन ज्यादा।
खान्छ खान्छ।
ए हे हे यो ध्वाँसे थुत्ना लामो त, आँखा यसको के हो?
थुत्ना हो यसको, आँखा सानो देखिन्छ, थुत्ना लामो, यो जङ्गली पहिचान हो।
सानोमा त यसलाई पाल्दाखेरि त धेरै कुदेन होला यसले।
सानोमा जङ्गली ल्याउँदाखेरि सानै थियो, दुध बटुकोमा भात दुध खुवाइयो,
यसलाई बटुकोमा भात दुध खाँदाखेरि खायो।
खायो। यसलाई अहिलेसम्म केही पनि औषधि खुवाएको छैन, केही खुवाएको छैन।
अहिलेसम्म जुकाको औषधि पनि खुवाउनु परेको छैन भनेपछि तगडा छ है।
यसलाई काँचो चिज खाएपछि जङ्गली दह्रो हुँदो रहेछ, स्ट्यामिना बढी भएको,
ए हजुर ए अँ मजाले खाँदो रहेछ नि त मकै त, दार त छैन त।
दार छ पुरा।
यो ध्वाँसे यो पनि बिहा राख्न लायकको हो यो भाले।
बिहार राख्नु लागेको छ, भर्खर दारा पलाउँदैछ नि त।
ए यो दाराले त मान्छेलाई भेट्यो भने त।
तपाईँको यस्तो हुँदो रहेछ, पोथी पनि लगभग 2 वर्ष नभइकन भाले बिहार नलिँदो रहेछ। भाले पनि 2 वर्ष पुग्नु पर्दो रहेछ, अनि मात्रै बिर उपयुक्त हुँदो रहेछ, लाग्दैन,
ए अँ नभए लाग्दैन। ए 2 वर्ष चाहिँ ऊ पुग्नै पर्यो, तन्देरी हुनै पर्यो।
पुग्नुपर्छ, तन्देरी हुनु पर्यो।
यसलाई त जङ्गलमा छोड्यो भने त जङ्गल जाँदैन होला दाइ।
जाँदैन
ए भनेपछि यो जस्तो जङ्गली जनावर अब जङ्गलमा छोड्दा यो जाँदैन त?
जाँदैन जाँदैन।
ए अँ भनेपछि यो यतै आउँछ, यहीँ फर्केर यो घरमा आउँछ कि अरूतिर डुल्छ?
यतै घरतिर आफ्नै सब्जी बारीतिर यतै यतै डुल्छ।
ए यहीँ डुल्छ, पक्रिन निकै गाह्रो हुन्छ होला।
पक्रिन मासुहरू देखाएपछि, अब मकै देखाएपछि आउँछ
ए आउँछ, नामबाट बोलाउँदाखेरि ऊ आउँछ होला।
आउँछ आउँछ।
ए अरू के के पाल्नु भएको छ दाइले? जङ्गली बँदेल अनि अरू अरू?
अहिले जङ्गली केही छैन, अरू यही बँदेल छ, माछा छ, त्यस्तै माछा पनि छ।
ए माछा पनि पाल्नु भएको छ। परापूर्वकालमा त तपाईँहरूको पुर्खाहरूले त धेरै पालेका थिए होला जङ्गली बँदेलहरू पनि।
बुवाहरूले पाल्नु भएको थियो अरे।
ए कतिसम्म पाल्नु भएको छ बुवाहरूले?
बुवाहरूले त अब यसरी खोरमा नराखेको, बच्चा ल्याएर पालो, दुध खुवायो।
जस्तो अनि यो बँदेलको चाहिँ व्यवस्थापन गर्दाखेरि यसलाई पाल्दाखेरि चाहिँ के के समस्याहरू आउँदो रहेछ खोरमा राख्दा?
खोर अब अलिक राम्रै बनाउनुपर्छ, काठहरूको खोरले यसलाई थाम्दो रहेनछ, काठै खान्छ यसले।
ए अँ
जङ्गली जन्तुमध्ये लगभग खतरनाक चिज पर्दछ जङ्गली बँदेल।
बँदेल, जङ्गली बँदेल, जङ्गली सुँगुर।
त्यसलाई अब सिमेन्ट रडहरू अथवा जालीहरू नै चाहिँदो रहेछ।
ए अँ मान्छेहरू हेर्न आउनुहुन्छ होला यहाँनिर त, स्थानीयहरू होइन?
आउँछ यहाँ साथीहरू, म लगभग उँधो उँधो मधेसतिरबाट धेरै साथीहरू यहाँ आएर, अब धुलाबारीको बिर्तामोडकै साथीहरू दाईहरू आउनुभयो, यो ब्याउँदैन नै भन्यो उनीहरूले, कहिले अहिलेसम्म बँदेल ब्याएको बुझेको छैन, ब्याउँदैन भनेर जिरा गरे। जस्तै भरत दाईहरू पनि आउनुभएको थियो, म ब्याएर देखाउँछु भने मैले, अनि हेरौँ भन्नुभयो।
के भन्नुभयो त्यति बेला?
म कोठा बनाउँदै गर्दा पनि आउनुभयो, यो बँदेल मलाई देऊ भन्नुभयो दादाले, म कोठा बनाएर ब्याएर देखाउँछु दाजु भने, नभन्दै ब्यायो।
बिहायो, कतिवटा बिहायो?
ब्याएपछि पनि आउनुभएको थियो, 3टा बच्चा थियो। अनि आएपछि एकजना दिपक दाई भनेको बिजुलीको हाकिम हुनुहुन्थ्यो, उहाँले लानुभयो।
ए उहाँले लानुभयो। भनेपछि उहाँहरूले त्यति बेला चाहिँ ओहो ब्याउँदो रहेछ भन्ने चाहिँ उहाँहरूलाई विश्वास भयो, पूर्ण विश्वास भयो।
थाहा पाउनुभयो, विश्वास भयो,
नभए जङ्गलबाट ल्याएको बँदेलले सुँगुरले घरमा पाल्दाखेरि ब्याउँदैन, सन्तान उत्पादन गर्दैन भन्ने कुरा बुझ्नु भएको थिएछ।
सन्तान हुँदैन भन्थ्यो।
यो दाइ यसको चाहिँ मासु बिक्री वितरण गर्दाखेरि बजारमा, नेपाली बजारमा कति पर्दो रहेछ यो जङ्गली बँदेल सुँगुरको?
नेपाली बजारमा 1200 रुपियाँले अब हामीले पनि खायौँ, मार्केटमा त्यस्तो चल्छ। अब धुलाबारीतिर बिर्तामोडतिर 1500 पनि छ।
1500 रुपियाँ किलो। जस्तो यो घरमै ल्याएर पालेर हुर्काएको बढाएको, आफैले पानी खुवाएको, आफैले चारो खुवाएको बँदेललाई बजारमा बिक्री वितरण गर्दा पनि प्रति किलो गाउँमा चाहिँ 1200ले मात्रै बिक्छ।
हजुर, 1200ले बिक्यो,
भनेपछि ठुल्ठुलो बजार झापाको बिर्तामोड धुलाबारीतिर चाहिँ 1500 रुपियाँले बिक्छ।
1500
अलि यो किसानलाई त मार पर्छ होला त्यसरी बेच्दा त।
मार पर्छ। तैपनि अब जोखिम छ नि, पाल्नु छ, खर्चिलो छ। तर यसलाई अहिलेसम्म किनभने पकाएर कुनै पनि चिज नदिएको कारणले यो निरोगी छ, कुनै पनि यसलाई औषधि प्रयोग गर्नु पर्दो रहेछ।
ए भने यसले
यसले नुन खाएको छैन, पकाएर खाएको नखाएपछि उसको जङ्गली स्ट्यामिना नै हुँदो रहेछ।
ए अनि यसले यो जस्तो बँदेलले नि तपाईँहरूले चाहिँ काँचै मात्रै दिइराख्नु भएको छ, पकाएर दिएको चाहिँ कुनै चिज हेर्दैन यसले?
दिँदैन, भात चाहिँ खान्छ, भात चाहिँ खान्छ, अरू केही खाँदैन।
भात चाहिँ खान्छ। ए अँ काँचो कुराहरू के के दिनुपर्छ?
काँचो यसलाई अहिले यो बाँसको तामाको सिजनमा बाँसको तामा, कोलाको सिजनमा कोला होइन, राम्रो खालको घाँसहरू पनि खान्छ।
भनेपछि तपाईँको घरको यो चिनी चम्पा मालभोगहरू यो कोलाहरू त लोकल कोलाहरू
पाकेपछि खान्छ सबै, काँचो त खाँदैन, खाँदैन, पाक्नुपर्छ।
काँचो चाहिँ खाँदैन? ए पाक्नै पर्यो, मान्छे जस्तै रहेछ। अरू के के ल्याएर दिनुपर्छ यसलाई?
यसलाई अहिले हामीले केही दिएको छैन। अब यो बिहाको बेला यसलाई हामी त नेवारहरू पऱ्यो, राँगा खुट्टाहरू त्यस्तो ल्याएर खुवायौँ। अनि बच्चाहरू पुष्ट भएको थियो,
ए नेवार समुदायले त सुँगुर छुनु हुँदैन भन्छ।
छुँदैनौँ हामीहरूको।
ए भनेपछि यो बँदेललाई त छुन मिल्यो।
जङ्गली अब बुवाकै पालादेखि जङ्गली चाहिँ हुन्छ भनेको थियो, त्यही भएर खाइयो पनि।
जङ्गली सुँगुर बँदेल पालिराख्नु भएको छ, खानु पनि भयो।
हो,
त्यो तपाईँहरूको चाहिँ यो नेवार समुदायको चाहिँ लोकल सुँगुरहरू बङ्गुरहरू खाँदा चाहिँ दाइ के यो देउता बिग्रिन्छ?
खै हाम्रोमा हुँदैन, देउताले मान्दैन भन्ने अब अजारकै पालादेखि त्यो खालको संस्कार छ।
ए कुन देउता हुन्छ तपाईँहरूको?
खै अब त्यो त मलाई त्यति थाहा भएन, तर हामीहरूको परिवारहरूले खाँदैनौँ कसैले पनि।
देउता चाहिँ के के मान्नुहुन्छ नेवार समुदायमा?
देउताहरूले त अब यस्तै नै सगुने माने हुन्छ, महारानी मागे हुन्छ, त्यस्तै हो,
ए महारानी पनि मान्नुहुन्छ। भनेपछि अल नेपालमा बस्ने नेवार समुदायमा सगुने भयो, महारानी पूजा भयो, यो गर्नुहुन्छ।
गर्नुपर्छ।
तपाईँहरूको चाहिँ कुल देउता चाहिँ एउटा कडा हुन्छ अरे नि त होइन?
कडा हुन्छ, कडा हुन्छ।
त्यो कुल देउतालाई चाहिँ के भन्छ?
वायु, नेवारहरूको वायु भन्छ।
वायु। तपाईँहरूको दैलोमा उभ्न मिल्छ?
पहिले अजाहरूको पालामा मिल्दैन थियो, अहिले त हामीहरूको त मिल्छ।
अहिले चाहिँ मिल्छ? त्यहाँ उभियो भने चाहिँ हामी उभिएको उभै भइन्छ अरे नि त, थर्ड पर्सन त होइन?
त्यस्तो थियो, त्यस्तो थियो, थियो त्यस्तो कडा।
एकदमै कडा रहेछ देउता। ए दर्शकबिन हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। आज चाहिँ जङ्गली सुँगुर जङ्गली बँदेल पालेर बसिरहेका चाहिँ गोपाल श्रेष्ठ दाईसँगको यो सफलताको कुराकानी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 यो गाँजाबारीबाट मैले ल्याएर आएको छु। दर्शकबिन भिडियो कस्तो लाग्यो आफ्नो विचारहरू देश विदेशबाट राखिदिनु होला, कमेन्ट गरिदिनु होला। राम्रो तथा नराम्रो कमेन्ट गर्नुहुने सम्पूर्ण हाम्रो चाहिँ लाखौँ दर्शकलाई हृदयदेखि नै बिरु लिम्बूको मिडिया हिट टिभी नेपालको तर्फबाट र बिरु लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद हामी दिन चाहन्छौँ। दर्शकबिन हामी सँगै रहनुहोला, थप कुराकानीहरू हामी तपाईँहरूमाझ गरिरहेका छौँ। दाइले अझै पनि बँदेल पाल्दा के कसरी पाल्नुपर्छ, यसको व्यवस्थापन कसरी गर्नुपर्छ, यसको सरसफाइको कुराहरू भयो, यो विषयमा पनि हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। दाइ यो खोर त सरसफाइ गर्दा त निकै समय लाग्छ होला, कि कति कति दिनमा गर्नुपर्छ?
होइन, अब हामी दिनैपछि दिनमा एकचोटि गर्छौँ।
दिनमा एकचोटि गर्नुपर्छ। यसले खानाको रूपमा चाहिँ दिनमा कति खान्छ, कति केजी खान्छ हरियो घाँसपात?
यसले हामीहरूको हरियो त अब त्यत्रो हुँदैन, ल्याएर दिन्छ लगभग 1 केजी बिहान, 1 केजी बेलुका दिनुपर्छ यसलाई।
2 किलोले अगाउँछ।
आउँछ, खाँदैन।
धेरै नखाँदो रहेछ। भनेपछि यो जस्तो धानको चाहिँ भुसहरू छ नि, यसलाई त गुन्डा पनि भन्छ धानको होइन, त्यो निस्केको भुसहरू दिन मिल्यो?
गुन्डा त्यस्तो राम्रो नहुँदो रहेछ, जस्तो मल्खु पिसाएको, मकै पिसाएको अनि मकै दिन्छौँ औधी।
ए मकैको। भनेपछि मकै चाहिँ यसले औधी रुचाउँछ, धान रुचाउँछ र रुचाउँदैन?
धान पनि खान्छ, तर हामीले धान दिएको छैन, मकै मल्खु दिन्छौँ,
धान पनि खाइदिन्छ। ए भनेपछि यो मकैको सिजनमा हरियो मकैको घाँसहरू पनि खान्छ होला, जम्मै खाइदिन्छ?
खान्छ,
ए भनेपछि यसले खानेकुरामा चाहिँ काँचो खानेकुरा खाइरहेछ अहिलेसम्म, पकाएको दिनुभएको छैन।
खाइरहेछ, दिएको छैन।
कोही कोही जङ्गली बँदेलहरूलाई त कुनै कुनै किसानले त हामीले देखेको पकाएरै उहाँहरूले चारो दिनुहुँदो रहेछ।
अरे भन्छ, हामीले त सानैदेखि दिउँ न, खाँदैन,
ए यसलाई चाहिँ दाइ अब अझै चाहिँ ठुलो खोर बनाएर पाल्दाखेरि त खोर पनि अलिअलि ठुलै बनाउनु पर्छ होला होइन?
ठुलै गर्नुपर्छ।
कति किलोसम्मको हुँदो रहेछ यो बँदेल एउटा?
यो अहिले लगभग यहाँ अब हामीसँग भएको 60-70 किलोसम्म
70 किलोसम्मको। भनेपछि 70 किलोको बँदेललाई चाहिँ 1200 रुपियाँ किलोले नै बजारमा बेच्दा पनि, जोखेरै बेच्दा पनि 84,000 बराबरको छ, 0.75 लाखको छ।
छ।
जस बँदेल पालेर घरमै ल्याएर जुठो भात अथवा चारोहरू आफैले पकाएको खानेकुराहरू होइन चाहिँ चारोहरू खुवाएर पालेर चाहिँ यसलाई चाहिँ ठुलो हुर्काएर बढाएर पनि लाखौँ कमाउन सकिँदो रहेछ है दाइ।
सकिन्छ, सकिन्छ।
दाइले ठ्याक्कै बँदेल चाहिँ किन पाल्नुभयो? रहरै थियो दाइको?
मलाई रहरै पनि थियो कि, अनि कस्तो हुन्छ, धेरैजनाले मलाई हुँदैन नै भनेको थियो, मैले हुन्छ नै भन्ने थिएँ, त्यसलाई जित्नु थियो, मैले जितिदिएको।
सानो बच्चामा हुर्काउन बढाउन निकै गाह्रो हुन्छ होला जस्तो भयो होला तपाईँलाई।
सानो त ल्याएको, दुइटा ल्याएको पनि थिएँ मैले अलगबाट, एउटा त मऱ्यो, त्यस्तो मर्छ पनि, जङ्गलसित विश्वास नहुन सक्दैन।
एउटा मरिगयो। ए घाम पानी कतिको सहँदो रहेछ यसले?
घाम पानी यसलाई हामी गर्मीको टाइममा नुहाइदिन्छौँ, जाडोमा केही ओछ्यान लगाइदिन्छौँ, सेउलाहरू लगाइदिन्छौँ, बस्छ चाहियो,
ए ए न्यानो चाहियो जाडोमा चाहिँ, अहिले गर्मीमा चाहिँ यसलाई नुहाइदिनु पऱ्यो, पानी हाल्नु पऱ्यो।
पानी हालिदिन्छौँ।
किन्न माग्छ होला दाइलाई घरमा मान्छेहरूले?
किन बच्चा हुँदा त धेरै साथीहरू आउनुभएको थियो, दाइहरू पनि आउनुभयो, लानुभयो। अहिले अब फोन गरिरहनुपर्छ कि बच्चा छ छैन, भदौमा ब्याउँछ भनेको भ्याएन।
ए भनेपछि होइन, बच्चा छ भने हामीलाई दिनु होला, गोटागोटी कसरी पर्छ हामी लान्छौँ भनेर चाहिँ अझै पनि किसानहरूले, नेपाली दाजुभाइहरूले, छिमेकीहरूले मागिराख्नुहुन्छ।
हजुर हजुर, मागिरहनु भएको छ।
भनेपछि एउटा बच्चा ब्याएपछि ठ्याक्कै बेच्ने बेलामा कति हजारमा बेच्न सकिन्छ?
मैले बच्चा 2 महिनाको बच्चा 20 केजीको थियो, काँटामा पक्रेर कम्प्युटर काँटामा राख्दा 20 केजीको थियो 2 महिनाको बच्चा।
2 महिनाको बच्चा कसरी हजारले बेच्नुभयो गोटागोटी?
मैले 25,000 23,000 त्यस्तै।
अलिक सस्तैमा बेच्नु भएछ।
अब यहाँको हिसाबमा भने एकल गोरु आउने हो, तर बदलको यत्रो बच्चा महँगो भन्छन् साथी, तर फाइदा हुँदो रहेछ नि त। जस्तै तपाईँको एक वर्षमा 50 केजीको भयो,
मासु धेरैमा बिक्ने, एक वर्षमा 50 किलोको भइहाल्छ।
एक वर्षमा 50
भनेपछि यसलाई नर्मल खानेकुराहरू, काँचो खानेकुराहरू दिँदा पनि 50 किलोको भइहाल्छ।
भयो।
तपाईँको कति वर्ष भयो भन्दाखेरि त्यो बदेल पालेको?
यो 7 वर्ष भयो।
7 वर्षमा त यसले धेरै खायो होला अन्नहरू, हरियो साग सब्जीहरू त होइन, गाह्रो भयो होला।
खायो खायो खायो।
वार्षिक कति खान्छ यसले चारो खाँदाखेरि?
चारो त यादै गरिँदैन, आफ्नै खेती छ, ल्याउँदै लाउँदै गऱ्यो,
अनि जङ्गलमा गएर जङ्गली तामाहरू ल्याएर खुवायो होइन?
किनेर खुवाउनु परेको छैन। त्यस कारण जङ्गली आफ्नै बाँसहरू छ,
ए, यो मलिबाँसको तामा पनि खान्छ यसले, मन पराउँछ?
मली बाँस छ नि, वनबाँस अथवा यो सोया बाँसहरूको काम
वनबाँस, चोया बाँस, त्यसको तामा चाहिँ मन पराउँछ। त्यसलाई त ल्याएर काटेर दिने कि सिँगै दिने?
होइन। त्यो अलिक बिक्ने खालको ठुल्ठुलाहरूलाई बिक्छ भनेर राख्ने, त्यहाँ मसिनो खालको बिक्दैन, ल्याउँदै भाँच्दै सिँगा सिँगै हालिदिन्छ, सिँगै खान्छ,
त्यो सिँगै खान्छ उसले, भनेपछि उधारेर खान पनि जान्छ।
टक यसो दारेर सबै खान्छ।
दर्शकबिन, हामी सँगै रहनुहोला, कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ जङ्गली बँदेल, जङ्गली सुँगुर पालिराख्नुभएका एकजना सफल किसान चाहिँ गोपाल श्रेष्ठ दाईसँग झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 यो चाहिँ गाँजाबारीबाट गरेको यो अत्यन्तै चेतनामूलक भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। सबैलाई हामी धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी Biru Papu Limbu, Hit TV Nepal online television र बिरु लिम्बू अनलाइन टेलिभिजनबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको हाम्रो अतिथि गोपाल श्रेष्ठ दाईलाई मनैदेखि धन्यवाद दिँदै मिडियाको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना दिँदै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो दाईलाई धन्यवाद छ।
धन्यवाद छ भाइ, धन्यवाद, धन्यवाद छ।
फलोस् फुलोस् यहाँको व्यवसाय है।
फलोस् फलोस्, आशीर्वाद लागोस्,
ल दाइ है, बच्चा बिहा भने बिरु लिम्बूलाई नि एउटा दिनु होला सस्तो दर रेटमा।
सम्झिरहेको छु।
हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र क्यामेराम्यानलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, जुजुलप्पा।
जुजुलप्पा सेवारो।